साथीहरु, के छ हालखबर? साथीहरु, जुन तपाईले अहिले भर्खर देख्नु भएको भिडियो छ, यस्तो खालको भिडियो इफेक्ट कसरी बनाउने, त्यो पनि आफ्नै एन्ड्रोइड फोनबाट। भिडियोको अन्तिमसम्म रहनुहोला, तपाईलाई यसको विषयमा म स्टेप बाई स्टेप पुरा जानकारी दिनेछु।
Subscribe to our channel by clicking the subscribe button. Click the bell button and enjoy the latest uploads from our channel.
सबैभन्दा पहिला तपाई आफ्नो फोनमा रहेको किनेमास्टर एप्लिकेसनमा जानुहोला। त्यसपछि तपाई यो प्लसको बटनमा क्लिक गर्नुहोला र तपाईले 16.9 को बक्समा चुज गर्नुहोला। त्यसपछि तपाई यो मिडियाको अप्सनलाई चुज गर्नुहोला र यहाँ तपाईले ब्याकग्राउन्ड एउटा लिनुहोला। ब्याकग्राउन्ड चाहिँ यो कालो कलरमा लिनुहोला। त्यसपछि तपाई यो राइटको अप्सनमा क्लिक गर्नुहोला र यसलाई 8 देखि 10 सेकेन्डसम्मको तपाईको हिसाबले राख्नुहोला। म चाहिँ यहाँ 10 सेकेन्डको राख्छु र त्यस पछाडि यो टिकको अप्सनमा क्लिक गर्नुहोला र तपाई अब लेयरको अप्सनमा जानुहोला र यहाँ टेक्स्टको अप्सनमा क्लिक गर्नुहोला र तपाईले यहाँ टेक्स्ट लेख्नुहोला। म चाहिँ यहाँ ठुलो अक्षरमा मोन लेख्नेछु। त्यसपछि तपाई यहाँ ओके गर्नुहोला। ओके गरिसकेपछि यसलाई हल्का ठुलो गर्नुहोला। यहाँ डबल ए को अप्सन छ, तपाईले त्यहाँ क्लिक गर्नुहोला र त्यसपछि तपाईले यसलाई बोल्ड गर्नुहोला। म चाहिँ यहाँ रोबोटो ब्ल्याक यसलाई चुज गर्छु र यहाँ राइटको अप्सन छ, टिक गर्छु त्यसमा र यसलाई अझै ठुलो बनाउँछु, यतिसम्म राख्छु र यो टेक्स्टलाई पनि म यसको बराबर राख्छु। के त्यसपछि तपाई फेरि लेयरमा जानुहोला। त्यसपछि यहाँ मिडियाको अप्सन छ, तपाईले देख्न सक्नुहुन्छ, यहाँ मिडियाको अप्सनमा क्लिक गर्नुहोला र मैले चाहिँ एक्सपोर्ट गरेर राखेको भिडियो छ, त्यसलाई म यहाँ ल्याउँछु। तपाईले चाहिँ तपाईको हिसाबले जुन भिडियो मनपर्छ त्यही हिसाबले राख्नुहोला। म चाहिँ यहाँ यो भिडियोलाई ल्याउँछु पहिला र तपाई यहाँ एउटा अप्सन छ यहाँ ब्लेन्डिङको, यो ब्लेन्डिङको अप्सनमा जानुहोला। ब्लेन्डिङको अप्सनमा गइसकेपछि तपाई यहाँ मल्टिप्लेको अप्सनलाई चुज गर्नुहोला। त्यति गरिसकेपछि यो टिकलाई टिक गर्नुहोला तपाईले र यसलाई सानो बनाउनुहोला एउटा अक्षरको बराबरको। के ओके, यति गरिसकेपछि तपाईले यो टिकको अप्सनमा क्लिक गर्नुहोला। फेरि त्यो भिडियोलाई यहाँ चाहिँ तपाईले क्रपिङ गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ यहाँ अर्को अक्षरसँग नजोड्ने गरी यसरी क्रपिङ गर्नुहोला र फेरि टिकको अप्सनमा क्लिक गर्नुहोला र फेरि लेयरको अप्सनमा जानुहोला, मिडियाको अप्सनमा जानुहोला, एक्सपोर्टमा जानुहोला, जहाँ तपाईको भिडियो छ त्यहाँ जानुहोला तपाई। र म अर्को भिडियोलाई चुज गर्छु, यसलाई पनि त्यही अघिको सेम प्रोसेस लिनेछु। फेरि ब्लेन्डिङको अप्सनमा जान्छु र तपाईले यति गरिसकेपछि अब यसलाई सबैलाई कट गर्नुहोला बराबरमा। के लास्टको भाग चाहिँ के जुन फाल्टुको भिडियो छ यसलाई चाहिँ कट गरेर फाल्नुहोला। अब तपाईले यसलाई अडियो म्युजिकहरू चाहिँ तपाईको हिसाबले राख्नुहोला, जुन जुन तपाईलाई म्युजिक मनपर्छ त्यसलाई तपाईले यहाँ युज गर्न सक्नुहुनेछ। यति गरिसकेपछि तपाईले प्ले गरेर हेर्नुहोला। अब हाम्रो भिडियो बनेर तयार भयो। यति गरिसकेपछि तपाईले यसलाई एक्सपोर्ट गर्नुपर्ने हुन्छ। तपाईले चाहिँ जहिले पनि HD क्वालिटीमै यसलाई एक्सपोर्ट गर्नुहोला। साथीहरु, भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक गर्नुहोला र च्यानललाई सब्स्क्राइब गर्नुहोला। सधैँ खुसी रहने गर्नुहोस् साथीहरु र अरूलाई पनि खुसी बनाउनुहोस्। हस् त आजलाई यति नै, अर्को भिडियोमा फेरि भेटौँला।